कांग्रेसमा गगन विरुद्ध मोर्चाबन्दी, साउन 29मा के हुन्छ ठूलो निर्णय? आखिर किन कांग्रेसका बुढा नेताहरू गगनलाई राजनीतिक घाडो मान्दैछन्? के बीपीको उत्तराधिकारी दाबी गर्नेहरूले नै बीपीको घर जलाउन खोजेका हुन्? कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले सधैँ एउटा मन्त्र जप्नुभयो, राष्ट्रिय मेलमिलाप। तर बीपीकै 44औं स्मृति दिवसका दिन, जुन दिन कांग्रेसले एकताको सन्देश दिनुपर्ने थियो, त्यही दिन पार्टीभित्र विभाजनको औपचारिक प्रस्थान बिन्दु कोरिएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा संवाद, सहमति र एकता आजको आवश्यकता लेखिएको भव्य ब्यानर त झुन्डिएको थियो, तर त्यस मञ्चबाट प्रवाहित भइरहेका शब्दहरूले एकता होइन, विद्रोह र विभाजनको गन्ध दिइरहेका थिए। बीपीको स्मृतिलाई साक्षी राखेर कांग्रेसका दिग्गज नेताहरूले आफ्नै सभापति गगन थापा विरुद्ध युद्धको घोषणा गरे। कांग्रेसको राजनीतिमा एउटा उखान चर्चित छ, कांग्रेसीहरू कहिल्यै मिल्दैनन् र मिले भने पनि त्यो अर्को कुनै ठूलो राजनीतिक पराकम्पको संकेत हो। बुधबार प्रज्ञा प्रतिष्ठानमा त्यस्तै भयो। 13औं र 14औं महाधिवेशनमा एक अर्काको अनुहार समेत हेर्न नचाहने र नेतृत्वका लागि आपसमा भिडेका नेताहरू एउटै मञ्चमा काँधमा काँध मिलाएर उभिए। 14औं महाधिवेशनका प्रतिद्वन्द्वीहरू प्रकाशमान सिंह, विमलेन्द्र निधि, डाक्टर शेखर कोइराला र डाक्टर शशाङ्क कोइराला एउटै लहरमा देखिए। उति मात्र होइन, कांग्रेसको सत्ता राजनीतिमा चतुर खेलाडी मानिने पूर्व उपसभापति पूर्णबहादुर खड्का र कृष्णप्रसाद सिटौला पनि आयोजकका रूपमा मञ्चमै थिए। यी ती नेताहरू हुन् जसले हिजो एकले अर्काको नेतृत्व स्वीकार नगरेकै कारण कांग्रेसमा फरक फरक गुट बनेका थिए। तर जब विशेष महाधिवेशनको वैधानिकताले उनीहरूलाई पदविहीन बनायो र वर्तमान सभापति गगन थापाले पार्टीमा पकड बलियो बनाउँदै लगे, तब यी सबै पुराना शक्तिहरू एक ठाउँमा आएका छन्। बीपीको स्मृतिमा आयोजित कार्यक्रममा बीपीका विचारमाथि कम र सभापति गगन थापाको कार्यशैलीमाथि बढी चर्चा भयो। मञ्चबाट जतिबेला गगन थापामाथि गालीको वर्षा भयो, हलमा उपस्थित कार्यकर्ताहरू गडगडाहट ताली बजाउँथे। नेताहरूले गगन थापालाई एउटा तानाशाह र विदेशी एजेन्टको रूपमा चित्रण गर्न कुनै कसर बाँकी राखेनन्। पूर्व मन्त्री मोहन बहादुर बस्नेतले त गगन थापाको व्यक्तिगत लोकप्रियतामाथि नै प्रश्न उठाउँदै उनलाई निर्वाचन क्षेत्रकै चुनौती दिए। यो हेर्नुहोस्।
हामीले भनेका छौँ सातवटा प्रदेशको प्रदेश चाहिँ भेला पनि हामी बसेरै गर्नुपर्छ भनेर हामीले भनेका हौँ। त्यसपछि लगत्तै केन्द्रीय भेला गर्ने भनेका थियौँ, त्यो ढिला सुस्ती भएको छ। आज यो घोषणा हुनुपर्छ केन्द्रीय चाहिँ भेलाको र केन्द्रीय भेलाबाट छिनोफानो गर्नुपर्छ। पार्टी फुटाउने होइन, पार्टी बनाउने हो, अर्को पार्टी बनाउने हो। गगन थापासँग नेपाली काङ्ग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन, कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बन्नुपर्ने हुन्छ।
बस्नेत मात्र होइन, युवा नेता कुन्दन राज काफ्लेले त गगन थापामा बीपीको चिन्तन र रगत केही पनि नभएको आरोप लगाए। विशेष महाधिवेशनका नाममा इमान्दार कार्यकर्तालाई पाखा लगाइएको भन्दै उनले नयाँ पार्टी निर्माणको विकल्प नरहेको घोषणा गरे। सुदूरपश्चिम कांग्रेसका सभापति वीरबहादुर बलायरको आक्रोश पनि कम थिएन। यतिसम्म कि गगन थापालाई प्रधानमन्त्री बालेन शाहसँग तुलना गर्दै डाक्टर प्रकाश शरण महतले उनलाई एक्लै हिँड्ने रोग लागेको टिप्पणी गरे। यो हेर्नुहोस्।
म आज बीपीलाई सम्झेर भन्न चाहन्छु, राष्ट्रलाई सम्झिनुहोस्, तपाईँहरू पार्टीका साथीहरूले पनि, तमाम साथीहरूले सम्झिनुहोस्। स्वयं यो प्रधानमन्त्री रहेको राष्ट्रप्रधान भन्न चाहन्छु, तपाईँहरू धेरै दम्भ र अहङ्कार लिएर नहिँड्नुहोस्। तपाईँ प्रधानमन्त्रीलाई भन्न चाहन्छु, बीपीलाई सम्झेर, बीपीलाई साक्षी राखेर भन्न चाहन्छु, शशाङ्क कोइरालाको विचारलाई साक्षी राखेर बीपी विचार मर्न दिन्न भन्नुभएको छ, सानो कुरा होइन यो। बीपीलाई जीवन्त राख्नु भन्नुपर्छ उहाँले, उहाँकै कान्छो छोराले, काङ्ग्रेसको नेताले। त्यस विचारलाई म साक्षी राखेर भन्न चाहन्छु, एक्लै हिँड्ने दम्भ नगर्नुहोस्, ठक्कर लाग्ला, ठक्कर लागेपछि उठाउने कोही हुँदैन। त्यस्तै पऱ्यो उठाउन बरु हामी नै आउनु पर्ला तपाईँलाई, किनकि हामी नेपाली कांग्रेस हौँ। हामीमा नेपाली काङ्ग्रेसको रगत छ, राजनीतिक रगत छ, हामीमा संस्कार छ। हाम्रा घरमा आग लागे, तोडफोड भयो, लुटपाट भयो, डरायो कांग्रेस कसैले नसम्झे हुन्छ। त्यो घटनाले हामीलाई अझै नयाँ चेतना जागरण भएको छ, नयाँ स्फूर्ति आएको छ हामीलाई। विशेष महाधिवेशनबाट कांग्रेस छिन्नभिन्न गराइहाल्यौँ भनेर नभन्नुहोस्, तपाईँले जहाँबाट गराउनु भयो त्यो कुरा।
एकातिर कमलादीमा विभाजनको शंखनाद भइरहँदा अर्कातिर सभापति गगन थापा नेतृत्वको संस्थापन पक्ष भने अर्कै मुडमा थियो। बीपी स्मृति दिवसकै अवसरमा उनीहरूले ग्रीन रन नामक दौड प्रतियोगिताको आयोजना गरे। पर्यावरण र युवा शक्तिको नारा दिइएको उक्त कार्यक्रममा असन्तुष्ट पक्षका कुनै पनि नेताको उपस्थिति थिएन। संस्थापन पक्षले यसलाई समयको लय र नयाँ पुस्ताको उदयका रूपमा व्याख्या गर्न खोजेको छ। अब प्रश्न उठ्छ, के साउन 29 गते नेपाली कांग्रेस साँच्चीकै फुट्छ त? इतर समूहले साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेलाको आह्वान गरेको छ। नेताहरूका अनुसार त्यो मितिसम्म यदि सभापति थापाले सम्मानजनक एकताको प्रस्ताव ल्याएनन् भने उनीहरू आफ्नो बाटो लाग्नेछन्। सुनदेवीमा सम्पर्क कार्यालय खोलेर सातै प्रदेशमा अलग्गै भेला गरेर असन्तुष्ट समूहले पार्टी मुख्यालय सानेपालाई सिधा चुनौती दिएको छ। विजय कुमार गच्छदार भन्छन्, त्याग र बलिदान गरेका नेताहरूलाई बाहिर राखेर गगन थापाले पार्टी चलाउन सक्दैनन्। डाक्टर शशाङ्क कोइरालाले पार्टी विभाजन भयो भने त्यसको सम्पूर्ण नैतिक र राजनीतिक जिम्मेवारी वर्तमान नेतृत्व अर्थात् गगन थापाले नै लिनुपर्छ भन्दै चेतावनी दिए। नेपाली काङ्ग्रेसभित्रको यो कलह नयाँ भने होइन, तर यसपटक बीपी कोइरालाकै स्मृति दिवसको पावन अवसरलाई गाली र धम्कीको मञ्च बनाइनुले काङ्ग्रेसभित्रको सङ्कट कति गहिरो छ भन्ने पुष्टि गर्छ। संवाद, सहमति र एकता केवल ब्यानरमा सीमित भएको छ।